जब जनता जब तपाई एउटा नागरिक तन्दुरुस्त भयो, नागरिक स्वास्थ्य भयो भने एउटा समाज स्वस्थ हुन्छ, गाउँ स्वस्थ हुन्छ, राष्ट्र स्वस्थ हुन्छ। त प्रोडक्टिभिटी भनेको त्यो जुन ह्युमन क्यापिटल छ नि, त्यो त स्पोर्ट्सबाट दिने हो नि त। स्पोर्ट्सको पावरै युज गर्न सकेको छैन, ऊर्जा छ क्या यहाँनिर विकासको। अब हामीले भन्नु त युवा शक्ति, युवा शक्ति भन्छौँ, शक्ति त हो, तर त्यो ऊर्जालाई निर्माणमा कहाँ लाउने भन्ने चाहिँ खेलकुदको त्यो खालको नीति निर्माण गर्नु पर्यो।
त्यो बिचमा जोडिन सकेको छैन।
सकेको छैन, बुझाइ पनि भएन।
दर्शकहरू नमस्कार अनि स्वागत टक्र्याउन चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण, विशेष गरेर जनालय विशेष अनि सैगाली अनलाइन टिभी दुवैमा सबै विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत टक्र्याउन चाहन्छु। सम्भवतः हामी धेरै विषयमा धेरै विभिन्न आफ्नो क्षेत्रमा काम गरिरहेका थुप्रै व्यक्तिसँग हामी विभिन्न विषयमा कुराकानी तपाईँहरू समक्ष गर्ने गरिरहेका छौँ। यसै बिचमा आज हामीसँग हुनुहुन्छ दुईजना जसरी खेलकुद विज्ञ अथवा उहाँलाई चाहिँ अर्कै तरिकाले पनि परिचय दिन सकिन्छ, जो पहिलो नेपाली जो खेलकुद विज्ञानमा पहिलो पिएचडी होल्डर पनि हुन्छ, सबैभन्दा पहिलो पिएचडी गर्नुभएको एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, डाक्टर फुताज प्रधान हुनुहुन्छ। अनि त्यस्तै गरी लामो समयदेखि आफ्नो जुन खेलकुदका यी क्षेत्रहरूमा लागिरहेका एकजना व्यक्तित्व हुनुहुन्छ, अखिल नेपाल खेलकुद महासङ्घका उपाध्यक्ष सम्राट कुसारी हामीसँग हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट रूपमा दुवै मिडियामा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद,
नमस्ते, धन्यवाद।
अनि फुताज सर सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
अनि आजकल तपाईँ लामो समयदेखि करिब करिब 32-33 वर्षदेखि यो क्षेत्रमा जसरी खेलकुद यो को विज्ञानलाई चाहिँ जसरी तपाईँले निहाल्नु भएको छ, अहिले तत्कालीन अवस्थामा खेलकुदलाई चाहिँ कसरी निहाल्नु भएको छ, सिधा रूपमा सिधै बताइदिनुहोस्।
यो प्रश्नको लागि धन्यवाद। खेलकुद जुन मैले 33 वर्षको मैले त्यहाँ सेवा गरेँ, विभिन्न तहमा तब्कामा बसेर, जुन अवस्थामा 6 दशकभन्दा अगाडिको जुन यसले इतिहास बोकेको खेलकुद थियो र म त्यो इतिहास बोकेर म आफ्नो रिटायरमेन्ट हुँदासम्मको अवस्थामा पनि गत वर्षसम्म पनि खेलकुद पुरानै ढाँचामा, ढर्रामा र परम्परा ढाँचामा चलेको मैले अनुभव पनि गरेको र अहिले त्यो अवस्थामा छ।
अनि फुताज सरले चाहिँ खास पिएचडी चाहिँ नेपालबाटै गर्नुभयो कि बाहिरबाट गर्नुभयो तपाईँले?
मैले यो खेलकुद विज्ञानमा पिएचडी गरेको म जर्मनीबाट।
जर्मनीबाट।
मैले यसमा मास्टरी पनि गरेको छु, स्पोर्ट्स साइन्समा मास्टर पनि गरेको र पिएचडी पनि गरेको।
अब यति भइरहँदा जसरी तपाईँले खेलकुदको जसरी यो विज्ञान अथवा खेलकुदलाई चाहिँ सजिलै तरिकाले विश्लेषण गर्न सक्नुहुन्छ, जसरी हामीले चाहिँ खेलकुद विज्ञ भनिरहँदा हाम्रो सोचाइमा चाहिँ विज्ञ भन्ने बित्तिकै अलिकति हुन्छ नि, अहिले यो हेर्ने दृष्टिकोण अथवा सोच्ने दृष्टिकोण हरेक मान्छेको चाहिँ अलिकति फरक फरक देखिन्छ नि, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, खेलकुद यस्तो भयो, खेलकुदलाई हामीले हाम्रो नेपाली समाजले सजिलो भाषामा बुझेको मैले पाएको छु, होइन? र विकास गति र क्रम पनि त्यसरी नै अगाडि बढेको छ। जुन कुरामा हामी स्पष्ट बुझाइ हुँदैन तबसम्म त्यसले दिने, त्यसलाई गर्ने, त्यसलाई नेतृत्व गर्ने, त्यसलाई हाँक्ने शैली पनि फरक हुन्छ। र खेलकुद पहिला के हो त, कसको लागि भनेर बुझाइ गहिरो रूपले बुझेको छैन र सामान्य रूपले मात्रै बुझेको मैले देख्छु कि कुनै पनि तब्कामा, चाहे त्यो निर्णय गर्ने राजनीतिक तब्कामा होस्, चाहे त्योभन्दा मुन्तिरको चाहिँ नीति निर्माण गर्ने तब्कामा होस्, कार्यान्वयन गर्ने तब्कामा होस्, बुझाइ सही छैन, स्पष्ट छैन। पहिला त के बुझाइ हुनु पर्यो भने खेलकुद के को लागि भन्ने बुझ्नु पर्यो। म तपाईँलाई धेरै छोटोमा भनिदिन्छु। खेलकुदको दर्शनलाई हेर्दाखेरि र यसको उत्पत्तिलाई हेर्दाखेरि खेलकुद भनेको sports for people, sports for power, sports for politics, sports for peace and progress. ल यति हो यसलाई बुझ्ने।
यसरी नै सजिलै तरिकाले बुझिन्छ।
अब यसरी सजिलो बुझ्ने हो। तब अब स्पोर्ट्स फर पिपुल भन्दाखेरि जनताको लागि खेल्ने हो कि स्पोर्ट्स त हामी कहाँ छौँ, जनतालाई छुयो कि छोएन स्पोर्ट्सले? तपाईँको समाजमा निरोगी र तन्दुरुस्त नागरिक बनाउनु सकै सकेन पहिला त। जब समाज निरोगी र तन्दुरुस्ती भए राष्ट्र नै तन्दुरुस्ती हुने हो। राष्ट्र तन्दुरुस्ती भए आर्थिक समृद्धि र विकास त्यहाँ सम्भव हुने हो। यसरी जोडेको छ विकसित कन्ट्रीहरूले। तर हाम्रो यो बुझाइ स्पोर्ट्स चाहिँ त्यसरी सरल भाषामा बुझेको जस्तो मैले देख्दिनँ।
अब त्यति बेलाको अवस्थादेखि जसरी तपाईँले 3 दशक बिताउनु भएको छ, अब यति भइरहँदा चाहिँ यो बिचमा छ नि यो पहिलेको स्थिति र अहिले यो सुधारात्मक स्थिति छ अथवा नेपालमा चाहिँ खेलकुदलाई सजिलै तरिकाले अथवा यो अलिकति हुन्छ नि फरक देखिएको छ कि के छ तपाईँको अनुभव, यो लामो अनुभवमा के छ तपाईँको?
होइन, मैले त हुन त अब खेलकुदको विकास गति समयअनुसार परिवर्तन भएको छ होइन, टेन्डेन्सी एकदमै फरक भएको छ। र नेपालको चाहिँ 6 दशकभन्दा अलिक लामो इतिहास छ, जुन खेलकुदको एउटा कन्सेप्ट अवधारणा हो, त्योभन्दा अहिले आएर प्रगति भएको मैले देखेको छैन। किनभने खेलकुद अहिले खेलकुद त्यो बेलामा ठिक थियो, ठिक छ, त्यो बेलामा ठिक थियो, सानो आकार र एउटा परिस्थिति त्यस्तै, तर खेलकुद त विषय नै फरक हो नि त। विषय यो विज्ञानसँग सम्बन्ध छ, अनुसन्धानसँग सम्बन्ध छ, यो विज्ञान र प्रविधिसँग सम्बन्ध ठाडो भएको एउटा चाहिँ इन्स्टिट्युसन। र अब हामीले त्यसलाई प्रोफेसनल रूपले पनि यसलाई अगाडि बढाउनु पर्ने हो। यसको आफ्नै दायरा छ, आफ्नै क्षेत्र छ, आफ्नै कार्यक्रम छ, नेतृत्व गर्ने शैली आफ्नै छ। अब यहाँ त अहिले स्पोर्ट्स त तपाईँलाई भन्नुपर्दा, हामीलाई मलाई यहाँबाट भन्नुपर्दा पनि चाहिँ सहज छैन कि स्पोर्ट्स प्रोफेसनल रूपमा छैन। संस्था नै स्पोर्ट्स संस्था इन्स्टिट्युसन चाहिँ छ, तर त्यसले गर्ने काम कारबाही र त्यसको आकार प्रकृति चाहिँ बेग्लै कुन चाहिँ संस्थासँग थाहा छैन तत्कालीन अवस्थामा।
अहिलेको तत्कालीन अवस्था। अनि सम्राट सर, तपाईँ पनि लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन? अब यो यति भइरहँदा जसरी यसलाई पनि विभिन्न भागमा बाँडिएको छ होइन, अब जस्तै कि विभिन्न क्षेत्रबाट आफ्नो तर्फबाट हेर्ने भनेर विभिन्न सङ्घ संस्था आफ्ना आफ्ना त्यस्ता क्याटेगोरी अनुसार छुट्याइएको छ होइन। अब जसरी डाक्टर साहबले पनि भन्नुभयो, अब तत्कालीन अवस्थाको त्यही बेलामा ठिक थियो, तर अहिलेको अवस्थामा हेर्दाखेरि तत्कालीन अवस्थामा के सुधार अथवा के फरक स्थिति चाहिँ देखिएन भन्ने किसिमको छ। अब यहाँले पनि यो लामो समयदेखि लागिरहँदा यहाँले यहाँको विचारमा होइन, समग्र नेपालको स्थितिमा हेर्दाखेरि कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
मैले लामो समयदेखि खेलकुदमा आइसकेपछि म खेलकुदलाई नै एम बनाएर चाहिँ खेलकुदमा लाग्नका निम्ति प्रेरित गर्नुहुने गुरुहरूको सबैको चाहिँ उहाँहरूको चाहिँ सल्लाह सुझावमा म रहिराखेको छु। यसो हुँदाखेरि मैले पहिलो कुरा त खेलकुदको परिभाषा नेपालको कन्टेस्टमा बदल्नुपर्छ कि भन्ने मलाई लागिरहेछ। अहिले तपाईँको पुरानो नेपालको खेलकुद पुँजीवादीहरूको चाहिँ पक्षमा पुँजीवादीहरूले सञ्चालन गर्ने मोडेलको छ। अर्को कुरा, हिजो राजाको पालामा बनेको ऐन राजाले आफ्ना वरिपरि आफ्नो सुरक्षाका निम्ति केही मान्छेहरूलाई केन्द्रित गर्ने र उनीहरूलाई चाहिँ अलि तन्दुरुस्त बनाउनका निम्ति बनाएको मोडलको छ, एकात्मक टाइपको। हामीले चाहिँ हिजो आन्दोलन, विभिन्न जनआन्दोलन, विभिन्न सेरोफेरोका चाहिँ आन्दोलनहरू हुँदाखेरि नेपालमा जसरी राजनीतिक परिवर्तन भयो त्यसरी नेपालको खेलकुदमा परिवर्तन भएको मलाई त पटक्कै आभास छैन। नेपालको खेलकुद ऐन पनि पुरानो छ, करिब करिब यो ऐनले झन्डै झन्डै 50-55 वर्षको रेसियोमा गाइडलाइन दिइरहेछ। त्यसो हुँदाखेरि नेपालको ऐन चेन्ज गर्नुपर्ने वातावरण र त्यसलाई चाहिँ सुधार गरेर जानुपर्ने धेरै पहिला थियो, ढिला भएको छ। अहिले संविधान कार्यान्वयनको चरणमा नेपालको खेलकुदको ऐनलाई चाहिँ नयाँ ऐनलाई चाहिँ ल्याउने तयारी त भएको देखिन्छ, तर पनि त्यो कसो आउने हो भन्ने कुरा हामी यो खेलकुदसँग सरोकार राख्ने राजनीतिक पार्टीका नेता कार्यकर्ता साथीहरूमा त्यसको खास छलफल भएको मैले देखेको छैन, नम्बर एक। दोस्रो कुरा, यसलाई चाहिँ अलि यसका स्टेक होल्डरहरूसँग चाहिँ विस्तृत छलफल गरेर नेपालको खेलकुदको ऐन कस्तो बनाउने भन्ने सन्दर्भमा अबको जुग जाने खालको सयौँ वर्षसम्म अबको खेलकुद ऐनले नेपाली खेलकुदलाई गाइडलाइन गर्नुपर्छ भन्ने स्थिति हुनुपर्थ्यो।
त्यो किसिमको मैले एकचोटि चाहिँ नेपालको अहिलेको नयाँ खेलकुद ऐनलाई चाहिँ सो हेरेको, त्यसमा चाहिँ हेर्दाखेरि त्यो खालको चाहिँ गाइडलाइन दिन सक्ने स्थिति छैन। त्यसो भए हो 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 अब अहिले पुरानो चाहिँ जे संरचनामा खेलकुदको ऐनले गाइडलाइन गरेको छ त्यहीको चाहिँ पेरिफेरीमा त्यसको पूरक पूरक टाइपको उसैलाई चाहिँ मर्जल गरेको जस्तो मलजल गर्दै अघि बढेको जस्तो देखिन्छ।
भन्नाले त्यो पहिलाको अवस्थादेखि लिएर यो अहिलेको तत्कालको।
त्यसो भए हुनाले यसको चाहिँ पहिला त खेलकुद ऐन पनि परिमार्जन गरेर त्यसलाई चाहिँ सुधार गरेर नयाँ ढङ्गले अघि बढाउने खालको नयाँ ऐन आउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ धारणा छ। त्यसपछि खेलकुदको गतिविधि हेर्नुहुन्छ भने कसै एउटा दुईटा व्यक्तिले चाहिँ चलाएको पुँजीवादी मोडलको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आइसकेपछि खेलकुद समाजवादी मोडलमा जानुपर्ने, हामी राजनीतिक मान्छेहरू खेलकुदभित्र पनि खेलकुदलाई पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ भाइचारा सम्बन्ध अन्तर्राष्ट्रिय रिलेसनलाई चाहिँ पनि हामीले चाहिँ हेर्ने हो भने खेलकुद पनि एउटा राजनीतिको चाहिँ केन्द्रबिन्दु हो भन्ने हिसाबले चाहिँ बुझेको हुँदा त्यो मोडलबाट नेपालको खेलकुद अघि बढेको छैन। त्यसो भए हुनाले यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा र नेपालको खेलकुदलाई चाहिँ राजनीतिक पार्टीका नेताहरूले पनि यसलाई टप प्रायोरिटीमा राख्नुपर्छ भन्ने हाम्रो धारणा छ।
अब भन्नाले यति भइराख्दा त अब तपाईँको अखिल नेपाल खेलकुद महासङ्घदेखि लिएर जो छन् नि राजनीतिक आस्था विचारसँग पनि जोडिएका, जो तपाईँले खेलकुदसँग जोडिएका ती छन् नि निकायहरू पनि बनाउनु भएको छ।
हामीले
अब तपाईँले बनाइराख्दा ल ठिक छ, जुन सरकार पक्षका जो छन् नि जोडिएका, अब जस्तो कि सरकार बाहिरका मात्रै नभएर सरकारसँग जोडिएका, अब भन्नाले अहिले तत्कालिक अवस्थामा जोड्नु पर्दाखेरि त अब तपाईँ खेलकुदमा यो अखिल नेपाल खेलकुद महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, सरकार तपाईँहरूकै छ, यो सम्भव नहुनुको कारण चाहिँ के त?
हजुर
अब जस्तो तत्कालीन अवस्थालाई पनि हेर्नु पर्दाखेरि।
होइन, यसलाई के गरेको छ भने नेपालको खेलकुदमा लागेका मान्छेहरू पुरानो संरचना, पुरानो सोच, पुरानो कल्चरबाट हुर्किएकाहरू छन्। नेपालको खेलकुद भन्नुहुन्छ भने बढाउनका निम्ति हामी अहिले आफै सत्ताधारी पार्टीका नेता कार्यकर्ताहरू छौँ। हाम्रै चाहिँ बहुमतको सरकारले नेतृत्व गरिरहेछ माथिदेखि तलसम्ममा। तर विडम्बना के भन्नुहुन्छ भने उहाँहरूको पनि चिन्तन पुरानो टाइपको देखिन्छ, पुरानो संस्कारमा हुर्किएका मान्छेहरू त्यो नेचर एकैचोटि जाँदो रहेनछ भन्ने हामीलाई लाग्छ। त्यसो भए हुनाले हामीले गर्नुपर्ने के हो भने समग्रतामा राजनीतिकले चाहिँ सबै कुराको नेतृत्व गर्नुपर्ने हो। नेतृत्व गर्ने सन्दर्भमा पनि नयाँ ढङ्गले चाहिँ अघि बढाउने, विभिन्न चाहिँ संरचनामा चाहिँ सुधार गर्नुपर्ने, अप्ठ्याराहरूलाई सुल्झाउनु पर्ने, विवादित क्षेत्रहरूलाई चाहिँ समाधान गर्दै अघि बढाउनु पर्ने भन्ने हुँदाहुँदै पनि हामी त्यो भित्र चाहिँ रहँदाखेरि चाहिँ दुई टाइपको छ। एउटा चाहिँ हामी पार्टीका जनवर्गीय सङ्गठनको रूपमा रहेका चाहिँ महासङ्घ, विभिन्न चाहिँ लोकतान्त्रिक सङ्घहरूमा विभिन्न पार्टीका साथीहरूले नेतृत्व गरिराख्नु भएको छ र यसको समग्रतामा चाहिँ सरकारको नेतृत्व गर्ने राष्ट्रिय खेलकुद परिषद छ। उहाँहरू र हाम्रो बिचमा चाहिँ सहकार्य हुने र हामी खेलकुदभित्रकै मान्छेहरू चाहिँ त्यो परिषदको नेतृत्व गर्ने स्थिति रहँदाखेरि उहाँ र हाम्रो बिचमा सहकार्य भएर नेपाली खेलकुदलाई निकास दिनुपर्छ, नेपाली खेलकुदलाई चाहिँ खास जनताको बिचमा, युवाहरूको बिचमा लिएर जानुपर्छ र ग्रामीण इलाकासम्म, स्थानीय स्तरसम्म यसलाई चाहिँ प्रमोट गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हुँदाहुँदै पनि केही पुराना सोच, पुराना चिन्तन, सङ्कुचित तावाद जहाँ खेलकुदमा लागू भएको छ, यसको कारणले गर्दाखेरि खास भनेको जति गति लिन सकेका छैन। शरदचन्द्र शाहको पालामा जसरी खेलकुद ऐन बन्यो त्यसैले चाहिँ अहिलेसम्म चाहिँ नेतृत्व गरिरहेछ र त्यही ऐनले गाइड लाइन दिएको छ। हाम्रा नेता कार्यकर्ताहरू पनि त्यो राष्ट्रिय खेलकुद परिषदको नेतृत्व गर्दै गर्दाखेरि त्यही ऐनलाई चाहिँ आधार मानेर गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नयाँ ऐन पनि आइ नसकेको सन्दर्भ र नेतृत्व र ऐन पनि पुरानो भएको हुनाले चाहिँ सायद समस्याहरूलाई चाहिँ सही ढङ्गले चाहिँ पहिचान गरेर समाधानतिर नलिएको जस्तो मलाई लाग्ने गर्छ।
डाक्टर साहब, अब तपाईँ अलिकति सजिलै बुझ्ने तरिकाले विश्लेषण गरिदिनुहोस्। जसरी त्यो बेलाको त्यति बेलाको जसरी बनाइएका खेलकुदभित्रका जो त्यति बेलाका संरचनादेखि लिएर छन् नि हरेक किसिमका। अहिले यो परिमार्जन नहुनुको पछाडि अथवा त्यति बेलालाई अहिले चाहिँ हल्का हुन्छ नि आलो टेल्लो गरेर त्यसलाई नै अगाडि बढाउनुको कारण चाहिँ के हो डाक्टर साहब? अहिले सम्भव छैन त्यो पहिला जस्तै आफूले नयाँ संरचना अथवा नयाँ नीतिबाट लैजाऊ भन्ने सम्भव छैन?
किन सम्भव नहुने? जति पनि सम्भव छ। मैले अघि पनि भने, किनभने बुझाइ गलत भइसकेपछि, बुझाइ भनेको जो नेतृत्व गर्ने तहमा, निर्णय गर्ने तहमा बुझाइ खेलकुदलाई सरल भाषामा बुझिदिने हो भने त यो जन्मजात सिद्ध अधिकार भन्ने भयो कि खेलकुद त। कस्तो भयो भने खेलकुद चलाउनलाई तपाईँलाई कुनै पनि योग्यता चाहिँदैन, हुनु पनि हो। यसो हेर्दाखेरि त जन्मसिद्ध अधिकार भन्छु क्या म, नेपालको खेलकुद चलाउने तरिका चाहिँ जब ऊ एउटा बच्चा गर्भमा हुन्छ भने उसले त्यो आमाको गर्भमै खेलकुद गरेको हुन्छ क्या, शारीरिक क्रियाकलाप गरेको हुन्छ, लाठी हान्ने आमाको पेटमा चलाउने हुन्छ। उसले त्यो खेलकुद त तिनै उसले अनुभव गरिसकेको रहेछ, अनि जन्मिने बित्तिकै यहाँ खेलकुद चल्ने, चलाउन सक्ने जन्मसिद्ध अधिकार चाहिँ नेपालको खेलकुदमा नेतृत्व गर्ने तहमा पुग्नुपर्ने जन्मसिद्ध अधिकार हो। सबै नेपालीहरूले खेलकुद चलाउन सक्ने भयो, तर त्यो क्षेत्र होइन। खेलकुदको दर्शन त छ नि, यसको शिक्षा त छ नि, यो यस्तो प्राविधिक हो, वैज्ञानिक क्षेत्र हो, अनुसन्धान गर्नुपर्ने हो, प्राज्ञिक क्षेत्र हो। जसले तसले त्यसलाई जसरी पनि चलायो भने त जसरी पनि चलिरहेछ, अनि कसरी तपाईँले परिवर्तन खोज्ने? चल्नु त जसले पनि चलाउँछ जन्मसिद्ध अधिकारको हिसाबले, तर खेलकुद त्यो त होइन नि त। त्यसले गर्दाखेरि यदि खेलकुदलाई प्रोफेसनलिजम बनाउने हो भने यसमा त छ नि, यसको खेलकुदको विभिन्न स्टेक होल्डरहरू छ। तपाईँको एउटा त गभर्मेन्टको एजेन्ट गभर्मेन्ट छ, एउटा मन्त्रालय छ, त्यसपछिबाट गभर्मेन्टको एजेन्ट भनेर एजेन्सी भनेर स्पोर्ट्स काउन्सिल छ, त्यसपछि नन गभर्मेन्ट सेक्टरमा सङ्घहरू होला होइन। यी सबै संस्थाहरूमा आफ्नै किसिमको नेतृत्वको तहहरू हुन्छ, निर्णायक तहहरू हुन्छ खेलकुदमा, त्यसको संरचना हुन्छ होइन। यो संरचना त कस्तो भने आफू जस्तो किसिमको भयो उयो अहिले उहाँ भाइले पनि भन्नुभयो, जे चलेको थियो पहिला त्योभन्दा बढेर धेरै रिस्क पनि लिन नचाहने, चलिरहने चलाइरहने। अनि यत्रो खेलकुदमा लगानी गरेको, यत्रो राष्ट्रको देशको जनताको त्यहाँ कर पनि त होला नि त। त्यो अहिले त्यो प्रगतिको हिसाबले हेर्नुहुन्छ भने अहिले मैले भन्नुपर्दाखेरि मैले त्यहाँ प्रगति र त्यसको इन्डिकेटर हेर्ने हो भने खेलकुदकै प्रोफेसनल इन्डिकेटर हेर्ने भने मैले देखेको छैन, माथि देखेको छैन। होला हिजोभन्दा खेलाडी अलिक बढी होला, अझ अलिकति खेलाडी केले बढी के अरे एउटा पुरस्कार पाउने वातावरण बन्यो होला होइन, केही होला। तर यो त स्वतः स्फूर्त गभर्मेन्ट राज्यले त्यस्तो वातावरण बनाउनु पर्यो कि त्यहाँ स्पोर्ट्सलाई अटोमेटिक मेकानिजमले चल्ने खालको। यो त जसले जो आए पनि आफ्नो किसिमले चलाउने यन्त्र हुँदैन खेलकुद होइन। यसका धेरै किसिमको एरियाहरू छ। खेलकुदले सबै जनताको लागि खेल्ने खालको एउटा यसको एउटा मेकानिजम होला, एउटा चाहिँ ओलम्पिकसम्म खेल्नु जानुपर्ने खालको पनि एउटा त्यसको स्ट्रक्चर होला, र एउटा चाहिँ इन्डस्ट्रीसँग कोअपरेट गर्ने, देशको आर्थिक चाहिँ विकासतर्फ त्यो पनि उन्मुख गराउने खालको मेकानिजम होला, स्पोर्ट्स इन्डस्ट्रीको रूपमा डेभलप गर्नुपर्ने होला। अब संसारमा विश्वमा हेर्नुहोस्, स्पोर्ट्स एउटाको मार्केट भनेको त्यो देशको अर्थतन्त्रसँग आधारित छ।
अन्य मुलुकहरूको हिसाबले नेपाललाई जोड्दाखेरि
जोड्दाखेरि होइन, ऊ अर्थतन्त्रसँग गाँस्छ, विकाससँग गाँस्छ। अनि विश्वको करिब करिब जनसङ्ख्या तपाईँको 7.5 बिलियन होला, त्यसको आधी जनसङ्ख्या स्पोर्ट्समा प्रत्यक्ष रूपले लागेको संस्था, यत्रो ठुलो संस्थालाई हामीले सामान्य रूपले अब अहिलेको स्थितिमा हेर्न हुँदैन। अब अहिले सरकार छ, राज्य छ होइन, राज्यको पनि मूल नारा के चाहिँ आर्थिक विकास र समृद्धि छ। त्यहाँ खेलकुद कहाँ छ त? खेलकुद त अहिले के हो भने कुनै पनि निकायले एउटा चाहिँ प्रोडक्टिभिटी नभएको संस्थाको रूपमा हेरेको छ, हेरिएको छ। अब खेलाडीलाई कुरा गर्दाखेरि खेलाडीले जस्तो जुन चाहिँ अब एउटा मेडल प्राप्त गर्छ, त्यो मेडल प्राप्त गर्ने खेलाडीको मेडल सकिसकेपछि सधैँ त प्राप्त गर्दैन नि, उसको करियर छ, त्यो करियर बनाउने ठाउँ कहाँ छ? अरू ठाउँमा स्पोर्ट्स चाहिँ एउटा एजुकेसनको रूपमा चाहिँ व्यापक रूपले विकास भएछ, स्पोर्ट्सको युनिभर्सिटी छ, कलेज छ, सारा चिज जनताहरू सारा त्यसमा चाहिँ एउटा त्यो के अरे अभियानमा छ। भने जब जनता जब तपाईँ एउटा नागरिक तन्दुरुस्त भयो, नागरिक स्वस्थ भयो भने एउटा समाज स्वस्थ हुन्छ, गाउँ स्वस्थ हुन्छ, राष्ट्र स्वस्थ हुन्छ। त प्रोडक्टिभिटी भनेको त्यो जुन ह्युमन क्यापिटल छ नि, त्यो त स्पोर्ट्सबाट दिने हो नि त। स्पोर्ट्सको पावरै युज गर्न सकेको छैन, ऊर्जा छ क्या यहाँनिर विकासको। अब हामीले भन्नु त युवा शक्ति युवा शक्ति भन्छौँ, शक्ति त हो, तर त्यो ऊर्जालाई निर्माणमा कहाँ लाउने भन्ने चाहिँ खेलकुदको त्यो खालको नीति निर्माण गर्नु पर्यो।
त्यो बिचमा जोडिन सकेको छैन।
सकेको छैन, बुझाइ पनि भएन। यो त कस्तो भने धेरैले अब फुर्सदमा खेल्ने, मनोरञ्जन गर्ने र पढाइमा पनि अलिक कमजोर भयो भने मात्रै स्पोर्ट्स खेल्ने हो कि भन्ने जस्तो त्यो महसुस त्यो खालको समाजमा छ।
एउटा हो,
तर समाजको नागरिकहरू तर अहिले धेरै एडभान्स भइसकेको छ। राज्य र सम्बन्धित निकायहरू मात्रै यसप्रति
कुनै ध्यान आकर्षण छैन अझै।
छैन, आकर्षण छैन।
अब डाक्टर साहब यति भइरहँदा जसरी पहिलो नेपाली पिएचडी होल्डर पनि हुनुहुन्छ जो खेलकुद विज्ञानबाट तपाईँले पिएचडी गर्नुभयो, अहिले दोस्रो व्यक्ति पनि हामीले पाउन सकेका छैनौँ। यसको मतलब खेलकुद यति साधारण भइसक्यो हाम्रो नेपालको लागि, यति साधारण भइसक्यो कि खेलकुद भनेपछि खेलकुद विज्ञान कसरी गर्नै चाहँदैन। यसको मतलब
अब तपाईँले सबै विज्ञ नै भइसकेपछि किन पढ्नु पर्यो? युनिभर्सिटी किन चाहियो नेपालमा? अरू ठाउँमा चाहिँ पढेर विज्ञ, प्राज्ञ होइन, अध्यापक, प्राध्यापक, विशेषज्ञ हुने। अब यहाँ त्यसै पनि आफैले आफैलाई नाम राख्दाखेरि त्यो कुरा स्वीकार हुने भएपछि कसले पढ्नु पर्यो ल भन्नुहोस्? अहिले विज्ञ भनेको, प्राज्ञ भनेको सामान्य त्यो शब्दावली होइन र त्यो कुनै पदावली, त्यो पद होइन।
पर्दैन।
यहाँ त सबैले प्रयोग गरेको छ, बुझेको पनि त्यसरी नै छ। भनेपछि यहाँनिर अर्को दोस्रो किन आउनु पर्यो? एक, अब मैले गरेँ, मैले सौभाग्य पाएँ होइन। अब संस्थालाई मैले राष्ट्रिय खेलकुद परिषद जस्तो संस्था, गरिमामय संस्थाबाट मैले चाहिँ एउटा चाहिँ आफ्नो करियर बनाएँ। यत्रो माथिल्लो स्तरको एउटा बौद्धिक एउटा चाहिँ ज्ञान हासिल गरेँ, अनुभव हासिल गरेँ। त्यसमा म आफूलाई धेरै नै म चाहिँ सफल भएको ठान्छु। तर के भने म जस्तो हजारजना हुनुपर्छ भन्ने हो मेरो चाहिँ
पक्कै पनि नेपालको खेलकुदको
होइन। अब नेपालको खेलकुद विकास हुनलाई अब प्राज्ञिक र शैक्षिक चाहिँ क्षेत्रहरूबाट अब यसलाई हुर्काइएन भने, अगाडि बढाइएन भने हामीले लगानी गरेको जति पनि देशको हाम्रो आर्थिक रूपमा हामीले जुन एउटा चाहिँ लगानी गर्छौँ त्यसको कुनै पनि प्रतिफल आउन सक्दैन। जब मान्छे त्यो क्षेत्रमा किन आकर्षित हुने? त्यो क्षेत्र भनेको ज्ञान लिने क्षेत्र हो, त्यहाँ उपाधि हुन्छ, त्यसपछि करियर हुन्छ भनेपछि न त्यहाँनिर जाने हो। अब खेलेर सर्टेन उमेरसम्म तपाईँको आफ्नो उमेरमा खेल्नुहुन्छ, मेडल पनि ल्याउनुहुन्छ, 2-4 दिन तपाईँलाई घुमाउँछ पनि, माला लगाएर पुरस्कार पनि पाउनुहुन्छ। तर त्यसपछि खै त यो त शिक्षा हो नि त। हामी शिक्षा एकतर्फ मात्रै हेरेर, शिक्षा एकतर्फ मात्रै खेलकुद गइरहेको छ कि मतलब मेडलसँग दाँच्ने, मेडलसँग मात्रै त नापतौल गर्ने।
मात्रै अल्पकालीन जति त्यो आफूले पाइन्छ त्यतिसम्म मात्रै।
अनि मेडल प्राप्त गर्ने मान्छे पछि मेडल प्राप्त गर्नु नगर्नु सकेपछि त यही लाइनमा गएर उसले पिएचडी गर्नु पऱ्यो नि त। हजारजना पिएचडी गर्ने, हजारजना विज्ञ बन्ने, हजारजना चाहिँ के अरे वैज्ञानिक बन्ने, यो त संस्था हो नि त। खै त यतातिर यो त अनपढको संस्था त होइन नि त। अब अहिले त के देखेको छ भने अनपढहरू मात्रै जम्मा हुने संस्था जस्तो देखियो। अनि त जसरी चलायो पनि भने।
डाक्टर साहब जस्तो कि इत्यादि कुरा भइराख्दा जसरी यो पछिल्लो समय सुधार आउन नसक्नु अथवा यो पहिलाका कुराहरू परिमार्जित हुन नसक्नुको पछाडि अब यो छ नि एउटा नेपालमा जसरी राजनीतिक परिवर्तन छ नि यो बिचको समय, यो राजनीतिकै कारणले अथवा यो के हो, यसमा परिवर्तन आउन नसक्ने के हो?
पहिला त मैले अहिले पनि भने ज्ञानको अभाव हो, स्पष्ट ज्ञान यो क्षेत्र सम्बन्ध निहालेर अब ज्ञान त अब धेरै गर्नु पर्दैन, ज्यादा किताबै पढ्नु पर्दैन
सुधार ल्याउनको लागि माथिल्लो निकायबाट ध्यान आकर्षण गराउनलाई त माथिबाटै
होइन। ध्यान त्यो गर्नलाई पहिला त यस सम्बन्धी यो पहिला यो विकासको क्षेत्र हो कि पहिला त्यहाँ हेर्नु पर्यो। समग्र विकासका केही पाटाहरू हुन्छन्, देशको विकासका केही पिलरहरू हुन्छ, तर स्पोर्ट्स त्यो पिलरभित्र पर्छ पर्दैन भनेर पहिला त्यो कुरा चाहिँ त्यो कुरा बारेमा छलफल हुनु पर्यो। अनि हामीले हामीसँग रहेको नजिकको देशहरू चाइना जानुहोस्, चाइना विश्वमा 60 देखि 65% त्यो स्पोर्ट्सको सामग्री, खेल्ने सामग्री र लुगाको कपडा उसले 60 देखि 70% उत्पादन गरेर विदेशमा पठाउँछ। र चाइना तेस्रो उद्योग हो, स्पोर्ट्सको उद्योग हो त्यो देशको। भनेपछि हामीले विकासको प्यारामिटर त्यो टेन्डेन्सीहरू पनि नहेर्ने अनि सामाजिक र आर्थिक रूपमा देशलाई विकास गर्ने आधारभूत क्षमताहरू जुन जुन स्पोर्ट्सले दिने त्यो ज्ञान हो, अनुभव हो, त्यसलाई पनि हामीले थाहा नपाउने र शारीरिक, मानसिक र बौद्धिक क्षमता खेलकुदले गर्छ, अनुशासन जनशक्ति मात्रै तयार गर्छ भनेर मात्रै बुझ्ने र हुन्छ, त्यहाँ त भाव त छ नि त। त्यसले गर्दाखेरि स्पोर्ट्स यति सजिलै बुझिने पनि होइन जसरी बुझिएको छ, तर देशको विकाससँग जोड्दाखेरि, नागरिकको विकाससँग जोड्दाखेरि, अर्थतन्त्रसँग जोड्दाखेरि स्पोर्ट्स अहिले हाम्रो जस्तो देश शान्ति बहाली भएपछि यो यसको त आफ्नो छ नि धेरै ठुलो। र हामीसँग अहिलेको 12-14 वर्षको बच्चाहरू खाल्डोमा जाँदैछ भनेको मतलब अनुसन्धानले के भन्छ, हरेक 10 जनामा एकजना मनोवैज्ञानिक रूपबाट बिरामी भइसकेको छ। त्यो कारण के भन्दा डिभाइसेसहरूबाट, डिभाइस होइन, मोबाइल, ग्याजेट, टिभी, यहाँ ऊ, त्यो नयाँ विज्ञानको प्रविधि त आयो, तर बच्चाहरूले जे गर्नुपर्ने उसले त्यो गर्न सकेन। अब त्यसैमा लत परिसक्यो, डिभाइसबाट एडिक्ट भइसक्यो बच्चाहरू, मानसिक रूपले सामाजिक रूपले हेर्नुहोस् बच्चाहरू त्यो। अनि अर्को युवाहरू जो चाहिँ विदेशमा जान्छ पलायन, गोल्फमा कहाँ जान्छ, अर्को छ फेरि समस्या। हामीसँग करिब करिब 40% युवाहरू, यो चाहिँ 40 वर्षभन्दा मुनिको युवाहरू टोटल जनसङ्ख्याको निष्क्रिय भइसके। उत्पादनशील जनशक्ति, ऊर्जावान जनशक्ति एउटा खाल्डोमा छ, एउटा चाहिँ उहाँ गएको छ। भनेपछि यसलाई पनि हेर्नु पर्यो नि। यसलाई हेर्ने रोजगारी देशमा सृजना गर्ने प्रशस्त ठाउँ, भर्जिन ठाउँ छ स्पोर्ट्स, त्यो हामीले नदेखेको मात्रै हो। यी देशैभित्र
हरेक हिसाबले सहजता ल्याउन सकिन्छ यो
सकिन्छ, रोजगारी त्यत्तिकै नै बढाउन सकिन्छ। र यो उमेरको 12-14 वर्षको बच्चा भनेको त भविष्य बिग्रिने हो नि त। त्यो बच्चालाई ल्याउने डिभाइस, अर्को डिभाइस, उनीहरूलाई ल्याउने, सामाजिकरण गर्ने, उनीहरूलाई उत्थान गर्ने थलो भएको डिभाइस भनेको अहिले ग्याजेट भनेको स्पोर्ट्स हो। तर मान्नुहुन्छ अहिले सबै बच्चा बालबच्चाहरू हेर्नुहोस्, सानै उमेरकोहरू अहिले कसैले ट्रेनिङ गराउने, कसैले सिकाइरहनु पर्दैन। फुटबलको कुरा गऱ्यो भने तपाईँले के अरे मेसीले कति पैसामा किन्यो, कसले कति खरिद गर्यो, कति बिक्री भयो, को कहाँ गयो भन्ने कुरा हुन सक्यो, सजिलै रूपले हुन्छ। अब उनीहरूलाई पनि शारीरिक, मानसिक रूप र सामाजिकरण गर्नलाई त्यो युवाहरूलाई जुन जुन मानसिक रोगबाट, जुन चाहिँ जुन साइकोलोजिकल मनोवैज्ञानिक रोगबाट जुन जर्जरित अवस्थामा पुगेको छ, तिनीहरू विचलित भयो, तिनीहरू भयो भने त भविष्य हुन्न। तिनीहरूको लागि पनि स्पोर्ट्स अब अर्को अल्टरनेटिभ डिभाइस हो, ग्याजेट हो। अब त्यतातिर ढल्काउने त्यो पहल गर्नु पऱ्यो
त्यसरी नै अब हाम्रो नेपाली खेलकुद अथवा नेपालमा चाहिँ खेलकुदले पनि विकास क्रमलाई जो अगाडि लिन सक्छ।
100%। तर यो चाहिँ निर्णायक हाम्रो नेताहरू, माथिल्लो उच्च तहको सर्वोच्च नेताहरूले यदि देशको विकास चाहने हो भने, समृद्धि चाहने हो भने, आर्थिक समृद्धि चाहने हो भने पहिला नागरिकहरू जबसम्म ऊर्जावान हुन सक्दैन, नागरिकहरू तन्दुरुस्त हुन सक्दैन, स्वास्थ्य हुन सक्दैन, त्यो परिकल्पना गर्नु बेकार।
पक्कै पनि नेपाली खेलकुदमा जसरी विकास क्रम अथवा यसलाई चाहिँ हरेक हिसाबले सबल तरिकाले सोच्ने अथवा सबल तरिकाले लैजाऊँ भन्ने भने पक्कै पनि माथिल्लो स्तरमा भएका नेतृत्वहरूले यो बुझ्न जरुरी अथवा लिन जरुरी छ। सम्राट सर, अब जसरी यति भइरहँदा कुरा आउँछ माथिल्लो स्तरका उच्च पदस्थ जसरी सर्वोच्च लिडरहरूलाई नै आउँछ होइन, यसको श्रेय अथवा यो सब उहाँहरूले गरे पनि श्रेय उहाँहरूलाई जान्छ। जसको तत्कालीन अवस्थामा हेर्नु पर्दाखेरि खेलकुद मन्त्री चाहिँ बहालवाला खेलकुद मन्त्री चाहिँ तपाईँहरूकै पक्षका हुनुहुन्छ अथवा तपाईँहरूकै विचार आस्थाकै व्यक्तिलाई माथि पुर्याउनु भएको छ होइन। अब इत्यादि कुरा भइराख्दा पहिलेको स्थितिभन्दा अहिलेको स्थिति, अब जस्तो कि अहिले तत्कालको स्थितिमा हेर्नुपर्दा डाक्टर साहबले पनि बुझ्नु भएको छ होला, थाहा पनि छ डाक्टर साहबलाई, जसरी नेपाली क्रिकेट टिमलाई चाहिँ अहिले भर्खरै मात्रै सानो राशिको पनि व्यवस्था गरिएको रहेछ होइन। यो कति समयको अन्तरालपछि हो, यो यसले यो राशिलाई मात्रै लिएर यो नेपाली खेलकुद विकास क्रममा चाहिँ सुधार आउँछ त? अन्य कुराहरू केही पनि नगरे।
यसको विषयमा कसो छ भन्नुहुन्छ भने खेलाडीको मनोबललाई बढाउनका निम्ति, उनीहरूलाई चाहिँ खेल्नका निम्ति अझै पनि प्रेरित गर्नका निम्ति यो छोटो अवधि अल्पकालीन चाहिँ राशिको रूपमा अल्पकालीन उनीहरूलाई चाहिँ प्रमोट गर्नका निम्ति चाहिँ पुरस्कार राशिको चाहिँ व्यवस्था गरेकोमा यो ठिक छ, सरकारले यो गर्नुपर्छ खेलाडीहरूलाई। तर दीर्घकालीन समाधानको कुरालाई हेर्नुहुन्छ भने क्रिकेट मात्रै नभएर cricket, football, volleyball, karate, taekwondo, martial आर्टको विभिन्न विधाहरूमा खेल्ने खेलाडीहरू हुनुहुन्छ र अन्य बलको विधामा खेल्ने खेलाडीहरू हुनुहुन्छ, ऱ्याकेटको विधामा खेल्ने खेलाडीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जति बेला टुर्नामेन्टहरू हुन्छ त्यति बेला चाहिँ तत्कालमा चाहिँ अल्पकालीन हिसाबले उनीहरूलाई प्रमोट गर्ने भने पुरस्कार राशि हो, मेडल हो, प्रमाणपत्र हो। दीर्घकालीन हिसाबले उनीहरूको जीवन स्तरलाई चाहिँ बदल्नका निम्ति र खेलकुदमा बचाइराख्नका निम्ति, टिकाइराख्नका निम्ति गर्ने नेताहरूले भन्ने कुरा, खेलकुद मन्त्रीले भन्ने कुरा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले भन्ने र त्यसभित्रका चाहिँ बोर्डका पदाधिकारीले भन्ने गरेको कुरा के छ भन्नुहुन्छ भने पुरानो ऐन छ, त्योभित्र कुनै व्यवस्था छैन, यसलाई सुधार गरेर अघि बढाउन सक्ने स्थिति पनि छैन। नबढाउँदाखेरि चाहिँ व्यक्तिगत हिसाबले चाहिँ सिङ्गल चाहना हुँदाहुँदै पनि हामीले खेलाडीका निम्ति खेलकुदमा लागेका, जीवन पनि खेलकुद हो, मेरो सबै कुरा खेलकुद हो भनेर लाग्ने साथीहरूलाई पनि व्यवस्थापन गर्न सकिराखेको स्थिति छैन भन्नुहुन्छ। त्यसको हुँदाखेरि चाहिँ ऐन संशोधन भएर नयाँ ढङ्गले अघि यसलाई चाहिँ खेलकुदलाई सही ढङ्गले चाहिँ दिशानिर्देश गर्ने भने चाहिँ ऐनकै विषयमा चाहिँ अल्झिराखेको छ। यसलाई अघि बढाउन सक्यो भने र दीर्घकालीन हिसाबले चाहिँ खेलाडीहरूका समस्याहरूलाई आधारभूत आवश्यकताहरू मात्रै नभएर खेलकुदमै जीवन भन्नेहरूका निम्ति उनीहरूको पारिवारिक भरण पोषणदेखि सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने स्थिति हुन्छ। त्योभित्र एट्याचमेन्ट गर्न सकिएन भने समस्याको समाधान हुँदैन, जिउका त्यो रहन्छ। अझैको अबको पनि तपाईँको यो रूपान्तरण गर्ने बेला यो अवसरमा हामीले गर्न सकिएन र हाम्रो नेतृत्वले गर्न सकेन भने त्यो अवसर फेरि पनि आउँदैन। तर चाहिँ अल्पकालीन समस्या समाधानमा चाहिँ पुरस्कार राशिले चाहिँ धेरै ठुलो महत्त्वपूर्ण चाहिँ उनीहरूलाई चाहिँ हौसला प्रदान गर्छ। तर यो नै समाधानको विषयवस्तु होइन र यसलाई चाहिँ समाधानको रूपमा यति गरेँ भनेर चाहिँ कसैले सन्तुष्टि, आत्मसन्तुष्टि गर्यो भने त्यो बेकार हुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तो कि तपाईँहरू अन्तिममा भनिदिनुहोस्, डाक्टर सरलाई फेरि पनि मैले अन्तिममा सोध्न चाहेँ। अब जसरी नेपालको परिवेशमा हेर्नु पर्दाखेरि सामान्य तरिकाले अहिले पछिल्लो समयमा क्रिकेटको अलिकति विकासक्रम गए पनि, तर पहिलो जसरी यहाँभन्दा पहिला चाहिँ फुटबललाई मात्रै हेरिने अथवा कुनै न कुनैलाई मात्रै एउटा विधालाई मात्रै हेरिने थियो। अहिलेको स्थितिमा, अहिलेको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि खेलकुदमा क्रिकेट अनि फुटबल मात्रै खेल हो भनेर अरू जो अन्य विधाका खेलहरू छन् यिनलाई चाहिँ साह्रै पछाडि धकेलेको अथवा एकदम लोपन्मुख बनाइसकेको अवस्था छ। यो अवस्थामा चाहिँ ती खेलकुद कर्मलाई मात्र, ती खेलकुदका विधाहरूलाई पनि अगाडि ल्याउनलाई जस्तो कि व्यक्तिगत रूपमा अथवा त्यो समुदाय अथवा त्यस्ता संरचनाहरू निर्माण गर्ने त्यो एक ठाउँमा पाटो भयो। जस्तै खेलकुदकै विधाहरूलाई पनि संरक्षित गरेर राख्नलाई चाहिँ के गर्नुपर्छ डाक्टर साहब अन्तिममा?
हेर्नुहोस्, अब यो खेलकुदको प्रकृति छ, खेलको स्पोर्ट्सको आफ्नो आफ्नो प्रकृति छ र ट्रेन्ड पनि छ, डेभलपमेन्टको ट्रेन्डहरू। हामी नेपालमा त हेरेर पनि हुँदैन। अब अहिलेको सिनारियो, अहिलेको विश्वको त्यो हेर्ने हो भने, ट्रेन्ड हेर्ने हो भने सबभन्दा बढी मार्केटिङ हुने, अब यहाँ त मार्केटिङ हुने, दर्शकहरूको एटेन्डेन्स हुने खेल भनेको यिनीहरू नै हुन् होइन। चाहे तपाईँको फुटबलको वर्ल्ड कप भन्नुहोस्, चाहे क्रिकेटको भन्नुहोस्, यो रिजनमा क्रिकेट पनि माथि नै छ होइन।
तर नेपालको परिप्रेक्ष्यमा डाक्टर साहब
नेपालको परिप्रेक्ष्यमा दुईवटा खेल अहिले अगाडि आएको छ। त्यो के को कारणले भन्दाखेरि अब एउटा त छिमेकी, अब यो हाम्रो देशै, यो हाम्रो देश र हाम्रो यो छेउका छिमेकी देशहरू क्रिकेटमा चाहिँ धेरै माथि छ होइन। र फुटबलको कारण चाहिँ विश्वमा नै माथि छ फुटबल भनेको त जनसङ्ख्याको हिसाबले, एटेन्डेन्सको हिसाबले, त्यसको सबै कुराहरू के हो भने यहाँ बढीभन्दा बढी एटेन्डेन्स हुन्छ, बढीभन्दा बढी मान्छे आकर्षित हुन्छ, बढीभन्दा बढी यसमा लोकप्रियता र यसमा चाहिँ चाहना खेलको यो आफ्नो प्रकृति हो। यसलाई तपाईँले के अरे भारतोलनसँग नजोड्नुहोस् है, भारतोलनसँग नजोड्नुहोस्।
किनभने अब कमर्सियल भइसक्यो स्पोर्ट्स, युगको कमर्सियल भइसक्यो, जहाँ पैसा कमाउने, आम्दानी हुने, कम्पनीहरू चाहिँ त आकर्षित हुने त्यो स्पोर्ट्सको तपाईँ त्यसै पनि तपाईँ हामीले नीति मात्रै बनाएर होइन कि विधि बनाएर पनि गाह्रो छ होइन। बनाउनु चाहिँ तपाईँले नेपालको परिप्रेक्ष्यमा अब गर्नु पर्यो भने खेलकुदको पुनर्संरचना गर्ने र आधुनिकीकरण र वैज्ञानिकरण गर्ने नै हो। त्यो भनेको यही कुराहरू हो होइन। र त्यो संरचनाभित्रमा ओलम्पिक स्पोर्ट्स र हामीले मेडल ल्याउने स्पोर्ट्स के हो त? प्रायोरिटीमा हामीले अहिलेसम्म राख्नै सकेको छैन होइन। प्रायोरिटी भनेको त हुन्छ नि त, हरेक देशको प्रायोरिटी हुन्छ, 100% सपोर्ट गर्ने, गभर्मेन्टले फुल सपोर्ट गर्ने, त्यो भनेको मेडलै जित्ने खालको खेलहरू होला कुनै दुई चारवटा कतिवटा, त्यो प्रायोरिटी हुन्छ पहिलो।
हुन्छ।
दोस्रोमा सेकेन्डमा फेरि सेकेन्ड प्रायोरिटी भएको खेल मान्नुहोस् होइन, त्यो भनेको तपाईँको होला एसियनमा सम्म मेडल ल्याउन सक्ने र तेस्रो प्रायोरिटी क्याटेगोरीको प्रायोरिटी हुन्छ। अब हाम्रो सबै एउटै किसिमको छ र बाहिर के अरे अरू इन्टरनेसनल ट्रेन्डलाई हेर्दाखेरि क्रिकेट र फुटबल त अब त्यसै पनि कसैले के गर्नु पर्दैन, अहिले त्यो गर्नु पर्दैन। अहिले क्रिकेटको संस्थाहरू पनि जो सञ्चालन स्टेक होल्डर छ उनीहरूलाई गाह्रो छैन, फुटबललाई गाह्रो छैन हो, तपाईँ हामीले देखेको छौँ। तर तब भारतोलन, कुस्ती अनि त्यसपछिबाट कबड्डी भन्नु थाल्नुभयो भने के हुन्छ त, त्यहाँनिर संस्थाको, सरकारको, राज्यको दायित्व भएर मात्रै चल्नु सक्ने अवस्था हुन्छ। त्यहाँ पोलिसी त्यसरी गाइडेड गर्नुपर्ने हुन्छ है। अब अहिले तपाईँ हेर्नुहोस्, इन्डियामा पनि स्पोर्ट्सको मार्केट भेल्यु बढाउनलाई, त आर्थिक तन्त्र अर्थतन्त्र बढाउनलाई त्यो कबड्डी मात्रै पनि कस्तो भएको छ हेर्नुहोस् खेल, जब कोही मान्छे हेर्न जाँदैन कबड्डीमा, कुस्ती हेर्नुहोस् त्यस्तै मर्ज गरेछ, त्यो कमर्सियल बनाएको। त्यो यसरी सरकारहरूले नीतिहरू ल्याउने हो, गर्ने त धेरै छ, पैसै सरकारले सबै दिनु पर्दैन, नीतिले गाइडेड गरिदिने हो, सरकारले सपोर्ट गरिदिने हो, तपाईँको आफै व्यवस्थापन हुन्छ, आफै मार्केट आउँछ छ नि। हाम्रोमा पनि देशमा खेलकुदमा चाहिँ अहिले त अहिलेका साना साना 4 वर्ष 5 वर्षको बच्चाको प्यारेन्ट्सहरू त्यतिकै लागेको छ भनेको अब त्यस्तो अप्ठ्यारो छैन। मार्केट खोज्ने, मार्केट दिने, इन्भाइरोमेन्ट बनाउने कसले त? राज्यले हो। तर प्रष्ट विचार धारणा जब आउँछ, त्यसको आकार प्रकृति आउँछ, कुनै पनि संस्थाको तपाईँको एउटा आकार स्वरूप आइसकेपछि त्यसले गर्ने कामहरूको पनि क्षेत्र आउँछ। मान्नुहोस् तपाईँ एउटा हात्तीको स्वरूप तपाईँलाई स्पष्ट भयो भने हात्तीको कान यत्रो ठुलो हुन्छ, सुँड हुन्छ भन्ने थाहा भने सुँडले काम गर्ने अनि त्यसपछि थाहा हुन्छ। तपाईँलाई हात्ती नै थाहा छैन, भित्ता जस्तो लाग्यो भने हाम्रो स्पोर्ट्स त्यहाँनिर छ कि। यसरी अब भन्नु तपाईँलाई भन्दाखेरि कसो होला, तर स्पष्ट चाहिँ यो हो, स्पष्ट छैन कि आकार टाउको चाहिँ हात्तीको होइन कि बा
त्यो स्पष्ट तरिकाले त्यसलाई अझै पनि
होइन। अनि हात्ती चाहिँ चलाउने टाउको चाहिँ अर्कैको भयो भने त हात्ती त हात्ती भएन नि त, होइन र? अब यो अब यसरी प्रश्न अब कतिपय कुराहरू बताउँदाखेरि भने त शब्दले अप्ठ्यारो पनि हुन्छ, कुरा गर्दाखेरि नबुझ्नु सक्छ, तर पनि सामान्य जनतालाई बुझ्दाखेरि चाहिँ हात्ती बुझ्दाखेरि हात्तीको नक्सा नै हुनु पर्यो, हात्तीकै टाउको हुनु पर्यो, खुट्टा पुच्छर सबै हात्तीको हुनु पर्यो। तर हाम्रो चाहिँ यहाँको हाम्रो जुन संस्थाको चाहिँ त्यहाँ हात्ती चाहिँ छ, टाउको के को छ थाहा छैन, खुट्टा के को छ थाहा छैन, त्यस्तो हो। त्यस्तो भएपछि चाहिँ अनि यो सबै कुरा राखेको प्रश्न र जिज्ञासाहरूलाई पनि समस्या हुन्छ। विकास त अब गति त अब भनौँ न चलिरहन्छ चलिरहन्छ, तर विकास यथार्थ रूपमा हात्तीले गर्ने जस्तो काम चाहिँ हुँदैन।
अन्तिममा सम्राट सर, अब जस्तो कि नेपालको परिप्रेक्ष्यमा जसरी डाक्टर साहबले पनि भन्नुभयो इत्यादि जो हाम्रा नेपालकै पनि खेलहरू पनि छन् थुप्रै होइन, जसरी डाक्टर साहबले भने जस्तै इन्डियामा कुस्ती अनि कबड्डी अहिले चाहिँ कसरी लिइरहेछ, कमर्सियल रूपले नै लिइरहेछ, त्यहाँको जस्तै सरकारले नै अगाडि बढाइरहेको छ। जस्तै नेपालमा इत्यादि कुराहरूलाई अगाडि लिनको लागि केही कुराहरूमा हरेक संरचना अथवा यो छन् नि थुप्रै चिजहरू, त्यसलाई डेभलप गर्नुको लागि हरेक चिजहरूको आवश्यकता छ। त्यसको कमीले जस्तो कि सरकारले आफ्नो जिम्मेवारी पुरा नगरे पनि पछाडि देखिएका त्यस्ता छन् नि संरचना हरेक कुराहरूले चाहिँ त्यसको अभावमा चाहिँ यो असम्भव भएको जस्तो लाग्छ क्या, यो के हो यसमा?
होइन, यसलाई नेपालमा खेलकुदलाई अहिलेसम्म मैले अघि भने तपाईँलाई अलिकति साङ्केतिक हिसाबले नेपालको खेलकुद पुँजीवादी मोडलमा कोही व्यक्तिले व्यक्ति विशेषले चलाउने गरे भएर चाहिँ यी कुराहरू चाहिँ सही ढङ्गले अघि नबढेका हुन्।
खासमा खेलकुदलाई समाजवादी मोडेलमा व्यावसायिक खेलकुद बनाउनुपर्छ भन्ने कुरा सबैको मन मस्तिष्क र खेलकुदमा का नेतृत्व गर्ने सरकारदेखि र विभिन्न सङ्घ संस्थाका मान्छेहरूले यो बुझ्नुभयो भने खेलकुदलाई व्यावसायिक बनाउने र खेलकुद पनि एउटा व्यवसाय हो भन्ने मोडेलबाट गयो भने यसको विकास त्यही ढङ्गले अघि बढ्थ्यो। आफ्ना विधामा आफ्ना मोडलबाट यसको विकास हुन्थ्यो। पहिलो कुरा यहाँनिर छ। दोस्रो कुरा राज्यले, हामी राज्यले भन्छौँ, हाम्रा शीर्षस्थ नेताहरूले राष्ट्रको यो मेडल ल्याउने कुरालाई मात्रै खेलकुद बुझिदिने र यो खेलेर चाहिँ मेडल ल्याउने र सामान्य चाहिँ एक्सर्साइजलाई मात्रै खेलकुद बुझिदिने गर्दाखेरिको समस्याहरू हुने नि। खेलकुदलाई चाहिँ खेलकुद भने सबैका लागि सबै क्षेत्रमा प्रयोग हुने खेलकुद हो भन्ने कुरा बुझ्न पर्यो पहिलो कुरा राज्यको नेतृत्वमा, त्यसपछि खेलकुदको नेतृत्वले। त्यसो हुँदाखेरि कहाँ कहाँ खेलकुद चाहिन्छ त भने अब पर्यटनको क्षेत्रमा, तपाईँको चाहिँ उद्योगको क्षेत्रमा, त्यसपछि तपाईँको चाहिँ मेडलको क्षेत्रमा, एकाडेमिक क्षेत्रमा, मिलिट्रीको क्षेत्रमा विभिन्न यसको चाहिँ भास्ट क्षेत्रहरू छ। खेलकुद भने मलाई लाग्छ खेलकुद अन्तर्राष्ट्रिय रिलेसनमा डाइरेक्ट एप्रोच राख्ने सन्दर्भमा हेर्नुहुन्छ भने यसको क्षेत्र धेरै फराकिलो छ। नेपालमा यसलाई न्यारो माइन्डबाट खेलकुदको क्षेत्रलाई चाहिँ समुचित आकारमा, सङ्कुचित आकारमा चाहिँ कैद गरेर राखेको छ। यसलाई त्यहाँबाट बाहिर निकाल्न जरुरी छ पहिलो कुरा। दोस्रो कुरा यसलाई व्यावसायिक बनाउनतिर चाहिँ लागिएन भने समस्या हुन्छ। तेस्रो कुरा खेलकुद भनेको राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्ने एउटा निकाय, एउटा क्षेत्र हो भन्ने कुरा राज्यको नेतृत्वले र खेलकुदमा काममा लागेका मान्छेहरूले यो कुरालाई बुझ्ने हो भने साझा हिसाबले राष्ट्रिय अर्थतन्त्रलाई पनि यसले टेवा पुर्याउँछ, पर्यटनको क्षेत्रमा पुर्याउँछ, उद्योगको क्षेत्रमा पुर्याउँछ, एकाडेमिक क्षेत्रमा पुर्याउँछ, मिलिट्रीको क्षेत्रमा पुर्याउँछ भन्ने हो भने राज्यले यसलाई त टप वानमा राख्नु पर्यो नि भन्ने हाम्रो चाहिँ चाहना छ। र हामीले चाहिँ हाम्रा नेतृत्वसँग कुराकानी गर्दाखेरि र उहाँहरूलाई चाहिँ हाम्रो खेलकुदको विषयमा चाहिँ उजागर गर्दाखेरि यसरी बुझिदिन पर्यो। तपाईँहरूले त्यही ढङ्गले चाहिँ हामीलाई बुझिदिन सक्नुभयो भनेर खेलकुदमा बुझाइको चाहिँ स्पष्टता सबैमा साझा आयो भने खेलकुदको विकास पनि हुन्छ, वैज्ञानिक ढङ्गले खेलकुदको अगाडि पनि बढ्छ, राष्ट्रले मेडल पनि प्राप्त गर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा झन्डा पनि फहराउन पाउँछ र देश चिनाउन पाउने मौका हुन्छ। त्यसपछि अर्को खेलकुद के हो भन्नुहुन्छ भने विश्वलाई एकीकृत गर्ने, विश्वको एकताको प्रतीकको रूपमा मैले खेलकुदलाई लिने गर्छु। त्यो नमुनाको रूपमा राजनीतिक नेतृत्व पनि खेलकुदले गर्न सक्छ। स्वस्थ मान्छेहरू, खेलकुदमा इन्भल्भमेन्ट मान्छेहरू जो खेलकुद दैनिकी उसले चाहिँ खेलकुदलाई चाहिँ जीवनयापन गरेको छ भने त्यसले चाहिँ सही ढङ्गले चाहिँ नेतृत्व गर्न सक्छ। त्यो राजनीतिमा पनि, त्यो उद्योगमा पनि, त्यो मिलिट्रीमा पनि, त्यो पर्यटन क्षेत्रमा पनि र व्यावसायिक क्षेत्रमा पनि यसले गर्न सक्छ भन्ने मेरो बुझाइ छ। तर यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ हाम्रा शीर्षस्थ नेताहरूले बुझिदिनुहुन्छ वा हुन्न, कसैले चाहिँ हाम्रा विभिन्न प्रोग्राममा र भेटघाटमा हुँदाखेरि त उच्च प्रायोरिटीमा बुझेको जस्तो त बुझिन्छ, तर ऐन संशोधनदेखि नेपालको खेलकुदलाई वैज्ञानिक ढङ्गले, खेलाडीहरूको व्यवस्थापनको ढङ्गले, त्यसपछि एकाडेमिक क्षेत्रमा यसलाई विस्तार गर्नुपर्छ भन्ने बुझाइलाई स्थापित गर्ने सन्दर्भमा उहाँहरूको कमी छ।
व्यवहारमा चाहिँ देखिँदैन।
त्यसो भए हुनाले कि त खेलकुदभित्रमा रहेका मान्छेहरू भोलि राज्यको बागडोर सम्हाल्ने स्थितिमा आउँदाखेरि यो राज्यलाई सम्पन्नतामा लिन सक्छन् है भन्ने बुझाइ उहाँहरूमा आउन नसक्या हो कि है, मलाई त्यसो लाग्छ। त्यसो हुँदाखेरि खेलकुद भने मैले अघि भनेका विषयवस्तु तपाईँको चाहिँ यही खेलकुदले गर्दाखेरि उत्तर कोरिया र अमेरिकाको बिच होइन विश्व ध्रुवीकरण पनि भएको, विश्व द्वन्द्वमा फस्ने स्थितिलाई पनि एउटा खेलकुदको माध्यमले, यही खेलकुदले हो पिस प्रोसेसमा, पिस पिरियडमा चाहिँ स्थापित गर्न सफल भएको छ। अर्को कुरा जातिवादी होइन, मान्छेहरूमा चाहिँ छुवाछुत भेदभाव भन्ने छ, यो कुराको अन्त्य पनि खेलकुदले गर्न सक्छ र खेलकुद नै हो। खेलकुदमा न धर्म हुन्छ, न यसको जात हुन्छ, यसको रङ हुन्छ, न यो कालो हुन्छ, न यो गोरो हुन्छ, न यो चाहिँ तल्लो जातिको, यो न माथिल्लो जातिको भन्ने हुन्छ। त्यसो भएको हुनाले खेलकुद भनेको समग्रतामा एकताको प्रतीक हो। दोस्रो कुरा खेलकुद भनेको राष्ट्र निर्माणमा सबैभन्दा मेजर मेरुदण्डको रूपमा हामी हिँड्नका निम्ति, दौड्नका निम्ति, मान्छेलाई चाहिँ सञ्चालन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका ब्रेनको, त्यसपछि तपाईँको मुटुको, किडनीको आफ्नो सेक्टरमा भए पनि मेरुदण्ड भएन भने मेरुदण्डको रूपमा चाहिँ नरहँदाखेरि मान्छे कुप्रेर डल्लो परेर हिँड्ने स्थिति वा त्यसको आकार नहुने स्थिति हुन्छ। त्यसो भए हुनाले खेलकुद पनि मैले के चाहन्छु भने राष्ट्र निर्माणमा र अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई चाहिँ एकीकृत गर्नका निम्ति र नेपालको कन्टेस्टमा मात्रै होइन विश्वको राजनीतिक ध्रुवीकरणलाई पनि एकीकृत गर्ने खेलकुद मात्रै हो र खेलकुदले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि दर्शकहरू, आज जसरी हामीले कुराकानी गरेका छौँ, अहिलेको अवस्थामा खेलकुदलाई जसरी सामान्य शब्दको रूपमा मात्रै लिइएको छ, यसलाई विकास गरौँ अथवा अन्य माध्यममा अथवा अन्य निकायमा हरेक कुरासँग जोड्न सकिएको छैन। जसरी डाक्टर साहबले अघि मात्रै भन्नुभएको छ, जसरी त्यो जन्मेको शिशु जन्मिन्छ, त्यो शिशुले पेटमा खेलेर जन्मिएको हुन्छ, तर बाहिर आइसकेपछि त्यसले चाहिँ जुन पाउनुपर्ने वातावरण, पाउनुपर्ने व्यवहार चाहिँ पाउन सक्दैन। किनभने त्यस्तै क्रममा आज हामीले कुराकानी गरेका थियौँ जो खेलकुद विज्ञ हुनुहुन्छ डाक्टर पुताज प्रधान हुनुहुन्छ र त्यसै क्रममा आज अखिल नेपाल खेलकुद महासङ्घका केन्द्रीय उपाध्यक्ष सम्राट कुसारीसँग रमाइलो कुराकानी अथवा यो नेपाली खेलकुदको अहिलेको परिप्रेक्ष्यमा के छ यो विषयमा कुराकानी गऱ्यौँ। जसरी डाक्टर साहब जसरी नेपालको पहिलो PhD holder पनि हुनुहुन्छ खेलकुद विज्ञानमा, जसरी उहाँले चाहिँ अहिले हामीले नेपालले दोस्रो PhD holder पाउन सकेको छैन, किनभने खेलकुदलाई यति सामान्य तरिकाले हेरेकै कारणले हो, जहाँसम्म हामीले सजिलै तरिकाले बुझ्न सक्छौँ। जसरी आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समयलाई चाहिँ यहाँ त्यो लामो समय चाहिँ हामीलाई दिनुभयो, जसरी हामीलाई हेर्ने दर्शकहरू अथवा नेपाली खेलकुदलाई चाहिँ अलिकति चिन्ता र चासो राख्ने व्यक्तिसम्म, अन्य व्यक्तिले त अब खेलकुदै विषयमा भने पनि केही शब्द मन नपर्ने व्यक्ति पनि हुन सक्नुहुन्छ होइन, त्यो विषयमा नजाउँ हामी। जसरी यहाँसम्म आइदिनु भयो दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद।
युनिटलाई समग्र
हाम्रो केही लागेका कुराहरू र खेलकुदमा भएका गतिविधिहरूका विषयमा र अहिले चासोको विषय र नेपालमा खेलकुदलाई गरेका चाहिँ राज्यबाट भएको विभेद र राजनीतिक नेतृत्वबाट भएको विभेदबाट उन्मुक्ति दिलाउनका निम्ति हाम्रो विचारले पनि केही अर्थ राख्ने सक्ने वातावरण वा माध्यमको रूपमा तपाईँहरूले चाहिँ तपाईँको मिडियाले हामीलाई सहयोग वा हाम्रो विचारलाई चाहिँ जनता सामु, श्रोता सामु, दर्शक सामु पुर्याउने, खेलकुद र खेलकुद क्षेत्रमा लागेका मान्छे खेलकुद प्रेमीसम्म पुर्याउने अवसर मौका दिनुभयो। धन्यवाद।
धन्यवाद यहाँलाई।
आजको कार्यक्रमबाट म लक्ष्मण रसाइली पनि बिदा हुन चाहन्छु। नमस्कार।